नेपाली सिने कलाकारहरूको त्यही क्षेत्रमा लाग्ने आफ्ना सहकर्मीहरूसँग विवाह बन्धनमा बाँधिएको कुरा हामीलाई थाहा नभएको कुरा पटक्कै पनि होइन। सन्जोग कोइरालाको वर्षा रावत, निश्चल बस्नेतको स्वस्तिमा खड्का, दीपिका प्रसाईको दिवाकर भट्टराईसँगको वैवाहिक जीवन सुरु भइसकेको छ। यो जोडीहरूलाई मन नपराउने सायद नै कम नै होला, चाहे त्यो चलचित्रको पर्दामा होस् या बाहिर नै। तर अब चाँडै नै विवाह बन्धनमा बाँधिन लागेको जोडी प्रियंका कार्की र आयुष्मान देशराजको कहानी भने अलि फरक किसिमको छ। यो जोडीलाई बाहिर सामाजिक सञ्जालमा जति नै रुचाए पनि या कुनै टिभी होस् या रेडियोको इन्टरभ्यूमा रुचाए पनि दर्शकहरूले चलचित्रमा रुचाएको जस्तो पटक्कै पनि लाग्दैन। किनकि यो जोडीले खेलेको चलचित्र कथा काठमाडौँ त फ्लप नै भयो, साथसाथै यी जोडीको हालै मात्र रिलिज भएको फिल्म हो प्रेम दिवस।
साक्षी छन् घाम जुन र मन थोरै विवाह।
मायाले श्रृङ्गारोला।
प्रेम दिवसबाट पनि यो जोडीलाई लिएर धेरै नै एक्सपेक्टेसन्स थियो, तर त्यो एक्सपेक्टेसन्स भने मिट अप हुन सकेन। दर्शकहरूले प्रेम दिवसलाई पटक्कै पनि रुचाएनन्। फिल्म सुपर फ्लप नै भयो।
हामीले एकदम मेहनत गरेको चलचित्र हो यो, and like I've always said अहिलेसम्म इन्टरभ्युजमा that it's driven by love and emotions more than anything else. So एउटा एकदमै प्योर लभ स्टोरी देख्नुहुन्छ यो चलचित्र हेर्दाखेरि।
के यो जोडीलाई दर्शकहरूले फिल्मी पर्दामा मन नपराएकै हो त? के यो जोडीलाई सुहाउने खालको स्क्रिप्ट कुनै चलचित्र कर्मीसँग नभएको हो? यो हामी सबैको खुल्दुलीको विषय बनेको छ अहिले। चलचित्र सफल हुनमा सबैको उत्तिकै हात रहेको हुन्छ, तर यो जोडीलाई लिएर बनाउनु भन्दा अगाडि एकचोटि प्रड्युसरले सोच्नुपर्ने अवस्था आएको छ कि मेरो पनि चलचित्र कथा काठमाडौँ र प्रेम दिवस जस्तो फ्लप त हुने होइन।